नारीकोमा त्यो क्षमता हुन्छ कि हरेक दुःखलाई अँगाल्दै, त्यसलाई सम्हाल्दै अगाडि बढ्ने है, त्यो एउटा नारीकोमा हुन्छ है। र म यही भन्न चाहन्छु कि नारीले एउटा घर मात्रै होइन, एउटा समाज, एउटा राज्यलाई पनि उज्यालो बनाउन सक्ने नारीकोमा त्यो क्षमता हुन्छ। फर्स्टमा चाहिँ है म एउटा जेनरलमा हेर्छु। मैले फर्स्टमा चाहिँ के देखेँ भन्दा म पानी नै देखेँ। किन पानी एउटा हाम्रो के हो भन्दा हामीलाई एसेन्सियल छ नि, पानी चाहिँ एकदम हामीलाई निडफुल छ। पानी बेगर हामीले केही गर्न नै सक्दैनौँ।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी म्युनिसिपल इलेक्सनको सिक्किममा लहर चलिरहेको छ र केही दिन मात्रै छ, अब भोट आउनेछ है। र 3 तारिक यसको काउन्टिङ हुनेछ र को विजय भयो त्यसमा घोषित हुनेछ। र विशेष गरी अहिले म जो यहाँ आइरहेको छु है, र एउटा नारीले तपाईँको घर मात्रै चलाउनु होइन, तर एउटा नारीले समाज पनि चलाउन सक्छ र राज्यलाई पनि चलाउन सक्छ भन्ने उहाँको सोच, उहाँको विचार र भोलिको दिनमा आउने वर्षमा एउटा नारी पनि मुख्यमन्त्री हुनुपर्छ भनेर उहाँको सोच छ है। र उहाँको सोचलाई म सिक्किममा मात्रै होइन, एउटा सिक्किमलाई म एउटा उदाहरण बनाएर लान्छु र यस समाजलाई नै उदाहरण लान्छु भनेर उहाँले हामी माझमा राख्नुभएको छ। र उहाँ हुनुहुन्छ श्रीमती यशोदा छेत्री, जो 19 रानीपुल सामदुर वार्डबाट हुनुहुन्छ र उहाँको वासस्थानमा आएको छु। र आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ र उहाँको terms and policies as well as मेनिफेस्टोको बारेमा हामी कुराकानी गर्नेछौँ। र आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम म्याम, तपाईँलाई स्वागत छ।
हजुर, नमस्ते।
म्याम, यो जुन तपाईँ इलेक्सनमा उठिरहनु भएको छ है, र यो मेन उठ्नुको कारण के छ र तपाईँलाई किन लाग्छ म यस इलेक्सनमा उठ्नुपर्छ भनेर?
वास्तवमा चाहिँ के हो भन्दाखेरि है, मैले चाहिँ अब के थियो भन्दाखेरि चाहिँ म चाहिँ अब यो गाउँमा होइन, जस्तै रानीपुल सामदुरमा है, कति अब रानीपुल सामदुर चाहिँ नि स्टिल अन्डर डेभलप छ। म डेभलपिङ पनि भन्दिनँ, किन भन्दा चाहिँ जति पनि है अब पहिला त एउटा रुरल एरिया थियो है, र रुरल एरिया थियो र यो चाहिँ तपाईँको थर्ड टर्म हो, जिएमसी इलेक्सन चाहिँ यो थर्ड टर्म हुँदैछ है। र म आएर हेर्थेँ होइन, अब यहाँ देख्थेँ, घुम्थेँ, गाउँ घुम्थेँ है, जुन जिएमसीमा पाउनुपर्ने फेसिलिटिजहरू है त्यो भएको छैन अहिलेसम्म होइन। र कति अब है यहाँनिर भाइ बहिनी अब दिदीभाइ जति पनि देख्छु है, उहाँहरू एकदम बेकारी भएर है, त्यस्तो देख्दाखेरि चाहिँ मलाई अब एकदम है मनबाट नराम्रो लाग्थ्यो कि आजको दिनसम्म है यो रानीपुल सामदुर है किन विकसित हुनु सकेन है। र त्यो सोच मेरोमा सधैँ हुन्थ्यो र म गाउँघरमा सल्लाह गरी नै रहन्थेँ है। तर के थियो भन्दाखेरि चाहिँ अब जसरी मैले यो गाउँलाई एउटा जेनरल डेभलप गराउनु लागि र यहाँको भाइ बहिनी जति पनि दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूलाई एउटा सही बाटो देखाउनु लागि चाहिँ एउटा प्लेटफर्मको जरुरी हुँदो रहेछ है। तर त्यो प्लेटफर्म मैले आजसम्म पाएको थिइनँ है। र आज मैले यस्तो प्लेटफर्म पाएँ है, जहाँ चाहिँ हाम्रो रानीपुल सामदुर चाहिँ एउटा लेडिज स्टेट ओबिसी सिट बनाइदिनु भयो हाम्रो माननीय मुख्यमन्त्रीले है। र मेरो गाउँले आमा बाबु दाजुभाइ दिदीबहिनीले चाहिँ मलाई आएर भन्नुभयो कि यशोदा, तिमीले चाहिँ है आज मौका पाएको छौ र तिमीले एउटा सही प्लेटफर्म पाएको छौ र तिमी चाहिँ हाम्रो लागि अगाडि आउनुपर्छ है। अगाडि आएर चाहिँ तिमीले हाम्रो गाउँ समाजको लागि, यहाँको सबै बासिन्दाको लागि चाहिँ तिमीले काम गर्नुपर्छ भनेर चाहिँ मलाई उहाँहरूको एकदम सपोर्ट है, आशीर्वादले चाहिँ मलाई चाहिँ यो जग्गामा म आज खडा भएको छु।
र तपाईँ अति नै राम्रो सोच कि तपाईँले एउटा गाउँलाई बनाउँछु, यस वार्डलाई डेभलपमेन्टपट्टि लान्छु भनेर तपाईँ यस वार्डमा आउनुभएको छ है। र यसपालि पार्टीलेस भएको छ है र इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा मात्रै सबै उठिरहेका छन् है, यसमा तपाईँलाई कस्तो लाग्छ?
फर्स्ट अफ अल त है अब आज जुन है पार्टीलेस इलेक्सन, एउटा जिएमसीको इलेक्सन पार्टीलेस बनाइदिनु भएकोमा यो सिक्किम सरकारको निर्णयलाई चाहिँ एकदम म मेरो आन्तरिक हृदयबाट चाहिँ मेरोबाट सलाम छ है। र म चाहिँ के भन्नु चाहन्छु भन्दा इन्डिपेन्डेन्ट जुन यो इलेक्सन इन्डिपेन्डेन्ट भएकोमा चाहिँ यो क्यान्डिडेटले, एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले यो इलेक्सन लड्नुभन्दा क्यान्डिडेटको फाइदा भन्दा चाहिँ म एउटा पब्लिकको फाइदा देख्दैछु। किनभने यो चाहिँ हाम्रो सिक्किम सरकारले चाहिँ पब्लिकलाई इन्डिपेन्डेन्ट गरिदिनु भएको छ। किनभने उहाँहरूलाई आजको यो इलेक्सनमा कुनै पोलिटिकल प्रेसर छैन। उहाँले चाहिँ के सोच्नुभयो भन्दा उहाँले चाहिँ आजसम्म यो गाउँघर किन चाहिँ डेभलप भएको छैन, किन गाउँघरको मान्छेहरू किन दुःखी छन्, किन पाउनुपर्ने कुराहरू पाएका छैनन् भनेर हाम्रो मुख्यमन्त्रीको यो सोच, यो भिजनले चाहिँ उहाँले आज यो इलेक्सन चाहिँ एकदम प्योर इन्डिपेन्डेन्ट बनाइदिनु भयो है। र उहाँले चाहिँ हाम्रो मुख्यमन्त्रीले चाहिँ एकदम पब्लिकलाई इन्डिपेन्डेन्ट गरिदिनु भएको छ र पब्लिकले सही जग्गामा एउटा भोट दिएर चाहिँ एउटा काम गर्ने एउटा क्षमता भएको क्यान्डिडेटलाई चाहिँ भोलिको दिनमा विजय गराएर ल्याओस् भन्ने चाहिँ हाम्रो यो मुख्यमन्त्रीको सोच हो। र यो सोचलाई चाहिँ है फेरि पनि म उहाँलाई मेरो एकदम हृदयबाट, मेरो मनबाट म एकदम धन्यवाद दिन चाहन्छु।
हजुर। र अब भोटिङ हुनु अब केही 2-3 दिन मात्रै रहेको छ है र हरेक क्यान्डिडेटको मुटुको धड्कनहरू बढ्न सुरु गरेको छ है र यस वार्डबाट अरू अपोनेन्टहरू पनि छ है तपाईँको, उहाँहरूलाई कस्तो रूपले हेर्नुहुन्छ तपाईँले?
जस्तै है यो रानीपुल है 19 रानीपुल सामदुरबाट हामी दुईजना छौँ है। म त है अब यशोदा छेत्री भएँ सामदुरबाट र मेरो अपोनेन्ट हुनुहुन्छ है मिसेस आशा छेत्रीज्यू है। अब म के भन्नु चाहन्छु उहाँलाई भन्दाखेरि यो राजनीति हो होइन, अब यो राजनीति हो। आज इन्डिपेन्डेन्ट क्यान्डिडेट भएकोले गर्दाखेरि यहाँनिर है यहाँ सबैले नै पार्टिसिपेट गर्नु पाउँछ है र उहाँले पनि पार्टिसिपेट गर्नुभएको छ र उहाँलाई म एकदम मेरो एकदम है भित्री मनबाट म उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर। र जुन तपाईँले अहिले क्याम्पेनिङ गरिरहनु भएको छ, अहिले घर दैलो अभियान डोर टु डोर जानुहुँदैछ, जनतालाई भेट्नुहुँदैछ, जनताकोबाट के समस्या छ तपाईँले बुझ्नुहुँदैछ है र यत्रो दिनमा तपाईँ डोर टु डोर जाँदाखेरि जनताले कस्तो दुःखहरू तपाईँले देख्नुभयो, के के डेभलपमेन्ट गर्नुपर्छ जस्तो लाग्छ?
अब मैले है यो जस्तै आजको दिनमा मैले क्याम्पेनिङ गर्दैछु है, तर मैले क्याम्पेनिङ गर्नुभन्दा अगाडि नै मैले त गाउँको सबै दुःख बुझेको नै थिएँ है र जति पनि मैले दुःख देखेको थिएँ, बुझेको थिएँ, तर आज म है घर घर दैलो दैलो जाँदाखेरि नै मैले एकदम दुःख देखेँ है। फर्स्ट अफ अल त अब त्यही हो, सामदुर रानीपुलमा पानीको धेरै नै धेरै समस्या है। मान्छेले पानी अब पानीको लागि है त्यो सबै मलाई पब्लिकहरूले पानीको दुःख बताउनु भयो, त्यो त मैले देखि नै आएको कुरा हो है। पानी भयो है, सिउरेजको दुःख भयो, अन्त यो सामदुरमा रोडको दुःख त्यो त मैले देखि नै रहेको छु होइन, रोडको दुःख भयो। जस्तै अब जिएमसी एरिया भन्छ है, अब जिएमसी एरिया भएपछि जिएमसीमा हुनुपर्ने पाउनुपर्ने त्यो हक अधिकार है, जुन एउटा सारा गाउँलेले है रानीपुल सामदुरका सबै गाउँलेले पाउनुपर्ने अधिकारहरू पाएका छैनन् है, त्यो एउटा जेनरल डेभलपमेन्टको कुरा आयो, उहाँ दुःख पखाइ र यस्तो यस्तो पनि मैले देखेँ है। यति वर्षदेखि उहाँहरू यस्तो घरमा बसिरहनु भएको छ है, उहाँहरूको अब घरमा कोही काम गर्ने पनि छैन है, अब यति बेसी दुःख पोखाए है, त्यो दुःख अब जति पनि अब उहाँहरूले दुःख पोखाए है र मैले त्यो पहिला पनि देखेको र आज मैले घर दैलो गएर पनि त्यो दुःखहरू सबै बुझेको छु र भोलिको दिनमा आएर है म उहाँहरूको दुःखलाई है एकदम सरकारकोमा गएर है उहाँहरूको एउटा आवाज भएर चाहिँ म उहाँहरूको काम गर्नेछु।
हजुर। र तपाईँले एउटा आवाज भएर काम गर्नेछु भन्नुहुँदैछ है र तपाईँको एजेन्डा जुन यो यसपालि लड्नुहुँदैछ है र आफ्नो आफ्नो क्यान्डिडेटको आफ्नो आफ्नो एजेन्डा हुन्छ है र तपाईँको एजेन्डा के छ, यो वार्डलाई भोलिको दिनमा कस्तो रूपमा तपाईँले परिणत गर्नुहुनेछ है र गान्तोकलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ भोलि?
हजुर हजुर। अब है मैले त अब यो हाम्रो रानीपुल सामदुर एउटा जिएमसी एरिया भएर पनि डेभलपिङ त छोडिदिउँ, यो अन्डर डेभलप नै छ है। र मेरो एजेन्डा के छ भन्दाखेरि चाहिँ यो रानीपुल सामदुरमा फर्स्ट चाहिँ है मैले पहिला पनि भनेको थिएँ यो कुरा है र म आज पनि भन्दैछु कि फर्स्टमा चाहिँ मैले पानीको समस्या चाहिँ एकदम म त्यो एकदम पुरा गर्नेछु है। जस्तै अब यो सामदुरमा रोड, यो रोडको म यो पनि खनिएको रोड तपाईँले सायद अब देख्नुभयो होला आउँदाखेरि है, यो आधी कल्चो भइरहेको छ र यो किन अड्किएको छ, किन पुरा भएको छैन, यो पनि भोलि म सरकारसँग मिलेर मेरो गाउँका सबैसँग मिलेर गएर यो पनि म चाँडैभन्दा चाँडै पुरा गर्नेछु है। र म फर्स्टमा रानीपुललाई हेर्छु। रानीपुलमा हेर्दाखेरि जस्तै पार्किङ फेसिलिटी त्यहाँ एकदमै छैन, ट्याक्सीको पार्किङ फेसिलिटी छैन, त्यो पनि मेरो एउटा एजेन्डा छ, त्यसलाई पनि म पुरा गर्नेछु, कहाँ हुन्छ कसरी हुन्छ मिलाएर है। र त्यसमा अब एउटा टाटा स्ट्यान्ड है, टाटा स्ट्यान्डमा पनि यति साह्रो प्रब्लम हुन्छ, जस्तै मेलाको टाइम है, त्यहाँ एउटा मेला लाग्छ है, मेला लाग्दाखेरि एकदम टाटा भनेपछि ठुलो आइहाल्यो है, र त्यो टाटा पार्किङ गर्ने समस्या है, टाटाका एसोसिएसनहरूले त्यो भोगिरहनु परेको छ र यो पनि मेरो एउटा एजेन्डामा छ र भोलिको दिनमा यो पनि म चाँडैभन्दा चाँडै है सरकारसँग मिलेर यो पनि म पुरा गर्नेछु। र अब अघि पनि मैले भने जस्तो जेनरल डेभलपमेन्टको कुरा आउँदा सेनिटेसन भयो, तपाईँको सिउरेज भयो, स्ट्रिट लाइट भयो है, यो जेनरल डेभलपमेन्टमा आउँछ। यो पनि मेरो एजेन्डामा छ र यो पनि म एकदम पुरा गर्नेछु। र यसको बादमा है जस्तै मैले अगाडि पनि है यो कुरा मेरो पहिलादेखि नै सोच थियो है र आज पनि मैले अगाडि पनि भनेको छु र आज पनि म यही भन्छु कि म युथ जति पनि अनइम्प्लोइड युथहरू छन् होइन, उहाँहरूलाई पनि म है एकदम सही बाटो सही प्लेटफर्म देखाएर उहाँहरूलाई पनि म एउटा गरिखाने बनाउने छु।
र के छ भन्दा अर्को कुरा जस्तै वर्किङ अब यो हाउसवाइफहरू हुनुहुन्छ है, हाउसवाइफहरूलाई पनि एउटा वुमेन कोअपरेटिभ सोसाइटी रेजिस्टर गरेर उहाँहरूलाई गभर्मेन्टबाट जति पनि स्किल ट्रेनिङहरू आउँछ त्यो स्किल ट्रेनिङहरू उहाँहरूलाई म दिलाएर उहाँहरूलाई पनि घर बसी बसी एकदम काम गर्ने, एउटा कमाउने र एउटा सेल्फ इन्डिपेन्डेन्ट, एउटा फिनेन्सियल इन्डिपेन्डेन्ट बनाउने, त्यो पनि मेरो एजेन्डा छ है। र रानीपुल सामदुरमा हेर्नु पर्दाखेरि के छैन भन्दा एउटा अर्बन हेल्थ सेन्टर छैन है। र रानीपुल सामदुरको बिचमा एउटा अर्बन हेल्थ सेन्टर पनि म राख्नेछु है, त्यो पनि म सरकारसँग मिलेर त्यो पनि म पुरा गर्नेछु। र त्यसबाहेक के छ भन्दाखेरि है, अगाडि पनि मैले है अब घरिघरि अब त्यही कुरा अब मेरो छ जुन मैले गर्नुपर्ने छ त्यो कुरा जरुरी छ। जस्तै रानीपुलमा पब्लिक टोयलेट छ है, अब छैन, त्यो पनि एउटा एजेन्डामा छ मेरो। र त्यसबाहेक के छ भन्दाखेरि जहिले अब सामदुरलाई हेर्दाखेरि यो एउटा गाउँ हो, बस्ती हो होइन, यहाँ त अब एकदम खुला छ है, बारी छ, त्यहाँ गएर नानीहरूले आउटडोर गेमहरू खेल्छन् होइन, बाहिरको एकदम है फ्री एउटा अक्सिजनहरू है राम्रो हरियो परियो देखिरहेका छन्। तर रानीपुलमा हेर्दाखेरि रानीपुल यति कन्जस्टेड छ है, उहाँको नानीहरूलाई एकदम घरमा बसेर खालि मोबाइल टिभी है, मोबाइल पनि एउटा जरुरी हो तर अहिलेको नानीहरू म्याक्सिमम् मोबाइल टिभीमै है भुलिरहेका हुन्छन्। तर उहाँहरूलाई पनि एउटा स्वास्थ्यको लागि, एउटा हेल्थको लागि बाहिर आउटडोर गेम एकदम जरुरी छ है। त्यसको लागि चाहिँ मैले के सोचेको छु भन्दाखेरि एकदम जति पनि गभर्मेन्ट प्रपर्टी छ त्यसको टेरेसलाई चाहिँ है एउटा स्पोर्ट्सको लागि युटिलाइज गरेर नानीहरूलाई त्यहाँनिर स्पोर्ट्समा इन्गेज गराउने। र यो चाहिँ किन हो भन्दाखेरि एउटा हेल्थको लागि मात्रै होइन, त्यो भित्र बसे मात्रै होइन कि जति पनि जब हाम्रो आउने जेनेरेसनहरू एउटा स्पोर्ट्सपट्टि फोकस भयो भने उनीहरू नराम्रो बाटो जाँदैनन्, कुसङ्गतमा जाँदैनन् है। त्यो पनि एउटा मेरो एजेन्डा छ। र के छ भन्दाखेरि जति पनि रानीपुलका है बिजनेस कम्युनिटीकाहरू हुनुहुन्छ है, अब जस्तै ट्याक्सी ड्राइभर दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूको जति पनि ट्याक्स पेमेन्ट हुन्छ, डकुमेन्ट्सको कामहरू हुन्छ है, उहाँहरूलाई गान्तोक आइरहनु परेन र उहाँहरूको लागि एउटा रानीपुलमा हेल्प डेस्कको बन्दोबस्त गर्ने है, यो पनि मेरो एजेन्डा छ।
हजुर, र यति राम्रो तपाईँले सोच्नु भएको छ है। र तपाईँले 5 इयर्सको टर्म पाउनुहुन्छ, जितिहाल्नुहुन्छ, के यो 5 वर्षमा सबै पुरा हुन्छ तपाईँलाई लाग्छ?
जब मलाई अब मेरा जनताले है, मेरा सबै दाजुभाइ दिदीबहिनीले मलाई विश्वास गरेर है, विश्वास गरेर मलाई मैले गर्नु सक्छु है, मेरोमा त्यो क्षमता छ भनेर मलाई आजको दिनमा यति साथ दिएको छन् है, र मेरोमा पनि त्यो क्षमता छ है। जब मैले एउटा गाउँ समाजको लागि म गर्छु भनेर मैले आज मैदानमा उत्रेको छु भने मैले गर्नै पर्यो नि, किन मेरो कामै त्यो हो नि त। मेरो रानीपुल सामदुरलाई म एकदम राम्रो बनाउने, डेभलप बनाउने होइन, र मेरो सबै जति पनि दुखी भएका छन् हरेक कुरामा है, त्यो कुरा चाहिँ जब मैले गर्छु भनेर म आज यो फिल्डमा आएको छु भने म त्यसमा फोकस भएर म गर्ने हो है, र म एकदम गर्छु है। यो म सबैलाई पनि म बताउनु चाहन्छु है, योद्वारा है मलाई एकदम विश्वास गर्नुहोस् है, सबै मेरो रानीपुल सामदुरका जति पनि हुनुहुन्छ है, उहाँहरूले मलाई विश्वास गर्नुहोस्, म यही काम गर्छु भनेर म यो मैदानमा उत्रेको छु र भोलिको दिनमा मेरो यही नै काम हो र म गर्नेछु
हजुर, र तपाईँले अवश्य नै गर्नुहुन्छ भनेर तपाईँले वचन दिनुभएको छ है। र म तपाईँलाई यो पनि सोध्न चाहन्छु, किनभने तपाईँ एउटा नारी हुनुहुन्छ है, र नारीको ठुलो भूमिका हुन्छ है, घर चलाउनु लगायत यस संसारमा जन्म दिने नै नारी नै हुनुहुन्छ है, र हामी उहाँलाई सम्मान गर्छौँ।
है।
र यसपालिको म्युनिसिपल इलेक्सनमा है धेरै नारीहरू पनि अगाडि आएर यो राजनीतिको मैदानमा जनतालाई सेवा गर्छु भनेर उहाँहरू आउनुभएको छ। तपाईँ बिङ एज ए नारी उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब नारी है, नारी शब्द भन्दा के हुन्छ, अब के भन्न चाहन्छु भने कि नारीकोमा चाहिँ यति क्षमता हुन्छ है, उहाँले है एउटा घर त सम्हाल्छै सम्हाल्छ है, अब घर पनि सम्हाल्छ, आफ्नो परिवार सम्हाल्छ है। नारीले चाहिँ बाहिर गएर एउटा समाज है, एउटा समाज सोसाइटीलाई पनि सम्हाल्नु सक्ने नारीकोमा त्यो क्यापेबल हुन्छ, एउटा क्षमता हुन्छ होइन। र है जसरी नारीले होइन एउटा घर उज्यालो बनाउँछ है, त्यसरी नारीले बाहिर गएर एउटा समाजलाई पनि उज्यालो बनाउनु सक्ने है। र नारी आज है यति बेसी नारीहरू अघि बढिरहेका छन्, नारीहरू अब अहिलेको नारीहरू यति बेसी एजुकेटेड हुन्छन् है, उहाँहरूले एजुकेटेड भएको कारणले गर्दा उहाँहरूलाई सबै कुराको ज्ञान हुन्छ है। र म भोलिको दिनमा यो पनि देख्न चाहन्छु है, र के हो भन्दा चाहिँ भोलिको दिनमा नारी चाहिँ है, नारी जाति पनि एउटा नारी जातिले चाहिँ है एउटा राज्य पनि चलाउनु सक्ने है, त्यो पनि है म सबै नारीलाई यो पनि म भन्न चाहन्छु कि हामी नारी कमजोर होइनौँ, हामी नारी एकदम स्ट्रङ हुन्छौँ है। नारीले हरेक कुराको, हरेक दुःख, हरेक जति पनि है उसको अब बाटोमा है, एउटा लाइफमा है अगाडि बढ्दा यति बेसी स्ट्रगल आउँछ, तर नारीकोमा त्यो क्षमता हुन्छ कि हरेक दुःखलाई है, हरेक दुःखलाई अँगाल्दै त्यसलाई सम्हाल्दै अगाडि बढ्ने है, त्यो एउटा नारीकोमा हुन्छ है। र म यही भन्न चाहन्छु कि नारीले एउटा घर मात्रै होइन, एउटा समाज, एउटा राज्यलाई पनि उज्यालो बनाउन सक्ने नारीकोमा त्यो क्षमता हुन्छ।
हजुर, र तपाईँको क्याम्पेनिङ चलिरहेको छ है, र तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
हजुर,
किनभने अब चुनाव पनि आइरहेको छ र तपाईँको मुटुको धड्कनहरू पनि बढिरहेको छ नि है, र कति कन्फिडेन्ट साथसाथै कति तपाईँको मुटु धड्कन बढिरहेको छ?
कन्फिडेन्ट त म छु है, किनभने जति पनि मैले क्याम्पेनिङ गरेँ है, म यति पोजिटिभ रेस्पोन्स पाएको छु आजको दिनमा है। किनभने है यति बेसी पब्लिकहरू खुसी हुनुहुँदो रहेछ है। मलाई भन्नुभयो कि है एकदम है योपालिको यो इलेक्सनलाई चाहिँ है हाम्रो सिक्किम सरकारले एउटा नयाँ है अब नयाँ सोच, हाम्रो सिक्किम सरकारको नयाँ भिजन कि एउटा इन्डिपेन्डेन्ट बनाइदिनु भयो कि आजको दिनमा उहाँहरूले इन्डिपेन्डेन्टली भएर है र कस्तो क्यान्डिडेटलाई भोट हाल्नुपर्ने है र कस्तो क्यान्डिडेटकोमा क्षमता हुन्छ जसले गाउँ समाजलाई अगाडि लानु सक्ने, गाउँ समाजमा होइन एउटा विकास हुनु सक्ने, त्यो हेर्नु उहाँहरूले एकदम मौका पाउनु भएको छ होइन। र उहाँहरूले मलाई यही भन्नुभयो कि हामी यति बेसी खुसी छौँ आजको दिनमा, हामीलाई कुनै प्रेसर छैन, कुनै पार्टीको पोलिटिकल प्रेसर छैन, हामीलाई केही छैन, हामी इन्डिपेन्डेन्टली आजको दिनमा हामीले एउटा अधिकार है हाम्रो भोट हाल्नु पाइरहेको छौँ है। र हामीलाई यत्रो वर्षसम्म नै तपाईँ जस्तो है तपाईँको हामीले यति अब एजेन्डाहरू सुन्यौँ है, एजेन्डाहरू देख्यौँ र हामीलाई तपाईँ जस्तै एउटा गाउँको सेवा गर्ने, एउटा समाजको सेवा गर्ने जरुरत थियो है। र आज तपाईँ हाम्रो लागि काम गर्नु आइदिनु भएकोमा उहाँहरूले एकदम खुसी भएर है मलाई एकदम है भारी मतमा विजय गराउने उहाँहरूले मलाई विश्वास दिलाउनु भएको छ। र म के भन्छु भन्दा भोलिको दिनमा रानीपुल सामदुरले मलाई है भारी मतमा विजय गराइदिनु भयो भने त्यो मेरो विजय हुने छैन, त्यो सारा रानीपुल सामदुरको विजय हुनेछ।
र भोलिको दिनमा तपाईँ जितिहाल्नुहुन्छ भने चाहिँ के कामबाट सुरु गर्नुहुनेछ?
मैले अघि पनि तपाईँलाई भनिसकेको छु है, फर्स्टमा चाहिँ है म एउटा जेनरलमा हेर्छु। मैले फर्स्टमा चाहिँ के देखेँ भन्दा म पानी नै देखेँ। किन पानी एउटा हाम्रो के हो भन्दा हामीलाई एसेन्सियल छ नि, पानी चाहिँ एकदम हामीलाई निडफुल छ, पानी बेगर हामीले केही गर्न नै सक्दैनौँ। र मान्छेले पिउनु त यहाँ कति दुःख रहेछ पानीको होइन, अब पानी अब त्यसबाहेक कति हुन्छ पानीको काम हो, त्यो सबैलाई याद भएकै कुरा हो है। फर्स्ट एन्ड फरमोस्ट चाहिँ म रानीपुल सामदुरको एउटा फर्स्ट डिमान्ड र जुन दुःख भोगिरहेको छ फर्स्ट चाहिँ म पानीबाट नै सुरु गर्छु
हजुर, र अन्तिममा म तपाईँलाई यो सोध्न चाहन्छु है, र तपाईँ उठिरहनु भएको छ है, र तपाईँको सम्पूर्ण भोटर्सहरूलाई तपाईँको सिम्बल के रहेछ र सम्पूर्ण तपाईँको भोटर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
है। पहिलोचोटि म सबैलाई है रानीपुल समदुरका मेरा आमा बाबु, बाजे बोजू, दाजुभाइ, दिदीबहिनी जति पनि उहाँहरू हुनुहुन्छ है, म उहाँहरूलाई मेरो एकदम हृदयबाट नमस्कार है। र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो सिम्बल है, मेरो चिनो चाहिँ टिभी हो है। र तपाईँहरू सबैले है टिभीको सिम्बलमा है भोट दिएर है मलाई विजय गराइदिनुहोस् है। र यो विजय चाहिँ मेरो विजय हुने छैन, र यो विजय चाहिँ सारा रानीपुल समदुरको विजय हुनेछ है। र यो विजय पछि चाहिँ है एउटा रानीपुल सामदुर चाहिँ एकदम उज्यालो हुनेछ है। र यो विश्वास मैले पनि तपाईँलाई दिँदैछु आजको दिनमा है, भोलिको दिनमा म काम गर्नेछु भनेर। र आज है तपाईँहरूले मलाई विश्वास गरी तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् र भोलिको दिनमा म तपाईँहरूको घर घर दैलो दैलो आएर म तपाईँहरूको दुःख सुख हरेक कुरामा सामेल भएर म रानीपुल समदुरलाई एकदम उज्यालो बनाएर एउटा डेभलप है, अहिलेसम्म जुन अब डेभलपिङ पनि भन्दिनँ, अन्डर डेभलप भन्थेँ, र रानीपुल समदुर चाहिँ एउटा डेभलप एरिया भन्ने मेरो सपना छ र म त्यो सपना पुरा गर्नेछु।
र wish you all the best र तपाईँलाई आउने चुनावको लागि धेरै शुभकामना।
हुन्छ, thank you.